संविधान संशोधनको नयाँ प्रस्ताव दर्तासँगै उत्पन्न राजनीतिक परिस्थितिबारे प्रमुख दलहरू आन्तरिक छलफलमा। प्रमुख निर्वाचन आयुक्त यादव भन्नुहुन्छ, राजनीतिक निकासका लागि दुई चरणमा भए पनि निर्वाचन गर्न आयोग तयार छ। सडक स्तर उन्नति र मेलम्ची खानेपानीको पाइपलाइन विस्तारको कामसँगै बढेको धुलोका कारण राजधानीवासीमा गम्भीर प्रकृतिको स्वास्थ्य समस्या, दीर्घकालीन रोगहरू निम्तने चिकित्सकको भनाई। साइक्लोन कुक नामक शक्तिशाली आँधीका कारण न्युजिल्यान्डको जनजीवन प्रभावित, प्रभावित तटीय क्षेत्रमा सङ्कटकालको घोषणा। र धनगढी प्रिमियर लिग क्रिकेटमा कञ्चनपुर आइकोनिकको पहिलो जित, विराटनगर सामु सिवाइसी अत्तरियाद्वारा 93 रनको सामान्य लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले संसद सचिवालयमा दर्ता गराएको नयाँ संविधान संशोधनको विषयमा धारणा बनाउन प्रमुख प्रतिपक्ष एमाले आन्तरिक छलफलमा जुटेको छ। दुई चरणमा निर्वाचन गर्ने सरकारको तयारीको प्रतिवाद गरेको एमाले नयाँ संशोधनको विषयमा आधिकारिक धारणा बनाउन आन्तरिक छलफल थालेको हो। एमालेका शीर्ष नेताले सरकारले दर्ता गराएको संशोधन प्रस्ताव सम्बन्धमा पार्टीको सल्लाहकार समितिसँग छलफल गरिरहेको छ। केशव बडाल संयोजकत्वको सल्लाहकार समितिले दिने रायका आधारमा एमाले पार्टीको केन्द्रीय समिति बैठकमा सो विषयलाई प्रवेश गराउने तयारी गरेको हो। पछिल्लो राजनीतिक अवस्था र स्थानीय निर्वाचनमा पार्टीको तयारीबारे छलफल गर्न एमाले आगामी वैशाख 3 गते केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। सोही बैठकबाट एमाले राष्ट्रिय राजनीतिका प्रमुख विषयमा आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा जारी छलफलमा संविधान संशोधन विधेयक, विधेयक दर्तापछिको राजनीतिक अवस्था र स्थानीय तह निर्वाचनबारे छलफल भइरहेको कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि थाइल्यान्डमा रहनु भएकाले कार्यवाहक अध्यक्ष वामदेव गौतम सहित शीर्ष नेतृत्वसँग सल्लाहकार समितिले छलफल जारी राखेको हो।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय राजनीतिक निकासका लागि दुई चरणमा भए पनि निर्वाचन गराउन आयोग तयार रहेको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग प्रमुख निर्वाचन आयुक्त यादवले सेनाको बलमा नभई जनता र मतदाताको बलमा आयोगले निर्वाचन सम्पन्न गराउने बताउनुभयो। मधेसी मोर्चाले निर्वाचन बहिष्कार गर्ने घोषणा गरेपछि निर्वाचनमा सुरक्षा चुनौती बढेको बताउँदै प्रमुख निर्वाचन आयुक्त यादवले दुई चरणमा निर्वाचन गराउन आयोगलाई गाह्रो भए पनि राजनीतिक निकासका लागि पछि नहट्ने उल्लेख गर्नुभयो।
काठमाडौँ खाल्डोलाई अचेल धेरैले धुले माण्डौ भन्न थालेका छन्। उपत्यकाका आकाशमा मडारिने धुलो र धुवाले अधिकांश स्थानमा दिउँसै तुवालो लाग्ने जस्तो हुने गरेको छ। त्यही माथि मेलम्ची खानेपानी आयोजनाको कामले धुलोलाई बढाउन झन मद्दत गरिरहेको छ। धुलोले तत्काल रुगाखोकी लाग्ने, घाँटी दुख्ने लगायतका समस्याहरू देखिए पनि यसले गम्भीर खालका दीर्घकालीन रोगहरू निम्त्याउने चिकित्सकको भनाइ छ। एक रिपोर्ट।
सधैँ घाँटी दुख्ने, रोगा लाग्ने हुन्छ, आँखामा त्यत्तिकै प्रब्लम हुन्छ, धेरै समस्या भइरहेछ धुलो धुवाले गर्दाखेरि।
ललितपुरका योगेश पोखरेल काममा जाँदा हिँड्ने मन पराउँछन्, तर उनको हिँडाइमा अचेल काठमाडौँको धुलोले सास्ती थोपरेको छ। कुपन्डोलकै सञ्चिता रौनियारको समस्या पनि फरक छैन। धुलोले गर्दा उनलाई बाहिर निस्कन नपाए हुन्थ्यो भन्ने लाग्न थालेको छ।
धेरै नै सकस भइरहेको छ यो धुलोले गर्दाखेरि। सास फेर्न एकदम गाह्रो हुन्छ। बाहिर हिँड्दा पनि म मास्क लगाएर नहिँड्ने मान्छे, म अहिले मास्क लगाएरै हिँड्नुपर्ने अवस्था छ।
काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरू दिउँसै कुहिरी मण्डल हुने गरेका छन्। मेलम्ची खानेपानीको पाइपलाइन बिछ्याउने काम धुलो उत्पादन गर्ने कारखाना जस्तो भएको छ। निकट भविष्यमा पानी पाइने आशामा काठमाडौँवासी अहिले धुलो झेलिरहेका छन्। रुगाखोकी, घाँटी दुख्ने, आँखा पोल्ने लगायतका समस्या काठमाडौँवासीका अहिलेको साझा समस्या हो। हाललाई यस्ता समस्या देखिए पनि दीर्घकालमा धुलोले गम्भीर रोग निम्त्याउने छाती रोग विशेषज्ञ डाक्टर नवराज पण्डित बताउनुहुन्छ।
फोक्सोको काम गर्ने क्षमतामा चाहिँ ह्रास आइरहेको हुन्छ। शरीरलाई चाहिने जति अक्सिजन पुग्दैन, पछि गएर अब सास फेर्न गाह्रो भएको फिल गर्छ, गर्दा गर्दै मृत्युसम्म कर पराउने यिनी चाहिँ दीर्घ रूपका असरहरू हुन्।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वका 90% जनसंख्या विषाक्त हावामा श्वास फेर्न बाध्य छन्। वायु प्रदूषणकै कारण 45 वर्षमा 20 करोड़को ज्यान गइसकेको अर्को तथ्याङ्क पनि छ। धुलो धुवाले फोक्सोलाई बढी असर गर्छ। तत्कालै ठूलो समस्या देखा पर्दैन, तर धुलाका मसिना कणहरू जति फोक्सोमा जम्मा हुँदै जान्छ त्यसले गम्भीर प्रकृतिका समस्याहरू निम्त्याउँछ। त्यसमा पनि श्वास प्रश्वास सम्बन्धी बिरामीलाई यसले झन बढी दुःख दिने गर्छ। धुलोबाट बच्न मास्कको प्रयोग गर्नुपर्ने डाक्टर पण्डितको सुझाव छ, तर धुलोको मसिनो कणलाई सामान्य मास्कले पनि रोक्न नसक्ने भएकाले निर्माण कार्य गर्दा धुलो नउड्ने खालका उपकरणहरू प्रयोग गर्नु नै उत्तम विकल्प हुने उहाँको सुझाव छ।
यस किसिमको कन्स्ट्रक्सन गर्दाखेरि धुलो नउड्ने वातावरण बनाउन मिल्छ, त्यो गर्नु पर्यो। जनताले त मास्क लाएर हिँड्ने हो, ठुल्ठुलो कणहरू त हामीले रोकिन्छ, मेन फोक्सोमा असर गर्ने कणहरू त्यसबाट रोकिँदैन, एकदम स्पेसल त्यसले चाहिँ रोक्न सक्छ।
काठमाडौँ उपत्यकाको बनोटका कारण पनि यहाँ थुप्रिएको धुलो र धुवाँ अन्यत्र फैलिन सक्दैन। त्यसैले पनि श्वास प्रश्वासको समस्याले ग्रसित भएर अस्पताल धाउनेको संख्या बढ्दो छ। उपत्यकाको वायुमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने किसिमका तत्त्वहरू मिसिएको पाइएको छ। यसलाई कम गर्नका लागि हुँदै गरेका निर्माण कार्यलाई व्यवस्थित र धुलो रहित बनाउनु नै सर्वोत्तम विकल्प हो। त्यसबाहेक सवारी साधनको संख्या घटाउने र बढ्दो फोहोरको उचित व्यवस्थापनमा थोरै मात्र उपलब्धि हासिल भए पनि यो समस्या केही कम हुने थियो। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 75वटै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने तयारी गरेको छ। केन्द्रीय स्तरमा जारी प्रशिक्षण तालिमको आज समापन गरेपछि प्रक्रिया पूरा गरी आगामी 3 गतेबाट सबै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने आयोगले जनाएको हो। उम्मेदवारी दर्ता गर्ने दिन नजिकिँदै जाँदा केन्द्रीय स्तरको तयारी पूरा गर्दै क्षेत्रीय स्तरमा प्रशिक्षण तालिम सञ्चालन गर्ने आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। आयोगले 3 गते भित्रै सम्पूर्ण स्थानीय तहको मतदान केन्द्र र मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने तयारी समेत गरेको छ। यस्तै नयाँ वर्षको सुरुवातसँगै करिब 21,000 केन्द्रमा मतदाता शिक्षा अभियान सुरु गर्ने समेत आयोगले जनाएको छ। केन्द्रीय स्तरमा प्रशिक्षणमा सहभागी भएका अधिकृतले आगामी 2 गतेबाट स्थानीय तहमा प्रशिक्षण दिनेछन्।
नेपाली कंग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले आज 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीका सांसद, जिल्ला सभापति र केन्द्रीय सदस्यसँग संयुक्त छलफल गर्दैछ। आन्दोलनरत मधेसी मोर्चाको प्रभाव रहेको भनिएको सो क्षेत्रमा स्थानीय निर्वाचन र सुरक्षाका विषयमा कंग्रेसले आफ्ना सांसद र जिल्ला सभापतिसँग सामूहिक छलफल गर्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा 2 नम्बर प्रदेशका जिल्लामा पार्टीको अवस्था र निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। दिउँसो 2 बजे नै छलफल सुरु हुने भनिए पनि कंग्रेसको भेलालाई सम्बोधन गर्न पोखरा पुगेका सभापति, महामन्त्री लगायतका नेता आउन ढिलाइ गरेकाले बैठक बस्न ढिलाइ भएको कंग्रेसले जनाएको छ। यसैबीच कंग्रेसले जनकपुरमा आज गर्ने भनिएको आमसभा स्थगित भएको छ। गृहमन्त्री विमलेन्द्र निधि मुलुक बाहिर जाने कार्यक्रम तय भएपछि जनकपुरमा गर्ने भनिएको सभा केही दिनका लागि स्थगित भएको कंग्रेसले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संविधान संशोधनको नयाँ प्रस्ताव दर्तापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। बैठक अहिले केही बेरपछि राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बस्ने पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संविधान संशोधनका लागि सरकारले दर्ता गरेको पछिल्लो संशोधन प्रस्ताव पनि मधेस केन्द्रित दल र प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेपछि अब कसरी अघि बढ्ने भन्ने बारे छलफल गर्न माओवादी केन्द्रले बैठक बोलाएको हो।
नेकपा माओवादी केन्द्र र पूर्व सांसद टङ्क राई नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच एकीकरण भएको छ। राजधानीको कोटेश्वर स्थित माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा आज एक कार्यक्रमबीच दुई पार्टीबीच एकीकरण भएको घोषणा भएको हो। पार्टी एकीकरणका लागि भन्दै माओवादी केन्द्रले नेता रामबहादुर थापा, अमिक शेरचन्द र गोपाल किराँती रहेको समिति बनाएको थियो। सोही समितिको सुझावका आधारमा दुई पार्टीबीच एकीकरणले अन्तिम रूप पाएको हो। 4 दशकभन्दा बढी समयदेखि कम्युनिस्ट आन्दोलनमा रहेका राई नेकपा एमाले खोटाङबाट प्रत्यक्ष निर्वाचित हुनुभएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डको उत्तरी द्वीपमा कुक नामक समुद्रिक आँधी आएपछि सङ्कटकालको घोषणा गरिएको छ। 5 दशक यताकै सबैभन्दा ठूलो बनेको सो आँधीका कारण कोरोमान्डेल प्रायद्वीप र तटीय क्षेत्रमा बाढी पहिरो गई जनजीवन प्रभावित बनेपछि सङ्कटकाल लगाइएको हो। आँधीका कारण विद्युत आपूर्ति अवरुद्ध हुनुका साथै सवारी आवागमन ठप्प छ। तटीय क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित स्थान सारिएको छ। त्यहाँको आन्तरिक हवाई सेवा पनि प्रभावित बनेको छ। यो आँधी सन् 1968 यताकै सबैभन्दा ठूलो भएको भन्दै न्युजिल्यान्डको मौसम विभागले मुलुकभर अझै भारी वर्षा भई बाढी तथा पहिरोका घटना बढ्न सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। आँधी प्रति घण्टा 150 किलोमिटरको गतिमा रहेको बीबीसीले उल्लेख गरेको छ। न्युजिल्यान्डको प्रख्यात सहर अकल्यान्डमा आँधीले पूर्ण रूपमा असर पारेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाली राष्ट्रपति बशर अल असदले निर्दोष सर्वसाधारणको हत्या गरेको भन्दै उत्तर एटलान्टिक सन्धि संगठन नेटोको भूमिका बढाउने संकेत गर्नुभएको छ। व्हाइट हाउसमा नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गसँगको भेटमा ट्रम्पले सिरियाली सरकारको निन्दा गर्दै जारी गृहयुद्ध अन्त्यका लागि आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको हो। यसअघि नेटो विपरीत खुलेर प्रतिक्रिया दिँदै आएका ट्रम्पले यो भेटमा भने प्रशंसा गर्नुभएको थियो। सिरियामा जारी हिंसा अन्त्य गरी समस्या समाधान गर्न नेटोको भूमिका अपरिहार्य रहेको ट्रम्पले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले सो अवसरमा इराकी तथा अफगान साझेदारलाई मद्दत गर्न नेटोले अझै थप काम गर्न आवश्यक रहेको बताउनुभयो।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा कञ्चनपुर आइकोनिकले पहिलो जित दर्ता गर्दा धनगढी टिम चौराहा लगातार दोस्रो पटक पराजित भएको छ। कञ्चनपुर आइकोनिकले दिएको 106 रनको लक्ष्य पछ्याएको धनगढी 17 ओभर 4 बलमा 94 रनमा अल आउट भएपछि 11 रनले पराजित भयो। क्याप्टेन पारस खड्काले 23 रन बनाएको इनिङ्समा आरिफ शेख 22 तथा अनिल मण्डल 12 रनमा आउट भए। अनिल मण्डलले सर्वाधिक 3 विकेट लिँदा ललित भण्डारी र चन्द्र साउदले 2-2 विकेट लिए। एक समय जितको नजिक पुगेको धनगढीले अन्तिम 2 ओभरमा 5 विकेट गुमाउँदै कञ्चनपुरलाई नतिजा सुम्पिएको हो। यसअघि धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा टस जितेर ब्याटिङ गरेको कञ्चनपुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 105 रन बनायो। ओपनर सुनिल धमला र सागर पुनले पहिलो विकेटका लागि 57 रनको साझेदारी गरेर उत्कृष्ट सुरुवात दिलाए पनि अन्य ब्याट्सम्यान चलन नचल्दा कञ्चनपुर सामान्य स्कोरमा समेटिन पुग्यो। धमला 39 र सागर पुन 20 रनमा आउट भए। सिद्धान्त लोहनी 27 रनमा अभिजित रहे। धनगढीका रामनरेश गिरी र आरिफ शेखले 2-2 विकेट लिए। प्रतियोगितामा अहिले सिवाईसी अतरिया र विराटनगर किङ्स बीच प्रतिस्पर्धा भइरहेको छ। सुरु र मध्यक्रमका ब्याट्सम्यानले फितलो प्रदर्शन गरेपछि टस जितेर ब्याटिङ गरेको अतरिया लो स्कोरमा रोकिएको छ। निर्धारित ओभरमा अल आउट हुँदै अतरियाले मात्रै 92 रन जोड्न सक्यो। पहिलो ओभरको चौथो बलमा सुदीप सुनारलाई शून्यमा गुमाएको अतरियाका महबुब आलमले सर्वाधिक 27 रन जोडे। करण केसी 17 रनमा आउट भएको खेलमा क्याप्टेन ज्ञानेन्द्र मल्लले 14 र ज्ञानेन्द्र कुँवरले 10 रन जोडे। विराटनगरका सन्दीप लामिछानेले 3 तथा जितेन्द्र मुखियाले 2 विकेट लिए। यसैबीच विराटनगरले अहिले जवाफी ब्याटिङ गरिरहेको छ र यो समाचार तयार पार्दासम्म 4.5 ओभरको खेल सकिँदा विराटनगर 1 विकेटको क्षतिमा 20 रन जोडेर खेलिरहेको छ र यो अवस्थामा विराटनगरलाई जितका लागि 15.1 ओभरमा 73 रन जोड्न आवश्यक छ। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।